म यतिखेर हेटौंडा बस्तीपुरमा पूर्व पश्चिम राजमार्गमा छु। कार्तिक दोस्रो साता म उभिएकै ठाउँमा दुईवटा बस ठोक्किँदा 10 जनाले ज्यान गुमाए। त्यति बेला उद्धारमा संलग्न कृष्णबहादुर थापा यतिखेर हामीसँग हुनुहुन्छ। के भएको थियो त्यो दिनमा?
त्यति बेला हामी त सुतिरहेको थियौँ, मेरो घर यहीँ हो। हामीले त अब देख्नु त यो गाडी जुधिसकेर त्यो झडाम्म भन्दाखेरि उठ्या हो, त्यहाँबाट हामी आइपुग्यौँ। हामी आएपछि अब मान्छे हेर्दाखेरि जम्मै भद्रगोल भए देखियो। त्यो कोही त ढोकाएर मरिरहेछ, ऊ खोलेर मान्छेहरू निकाल्यौँ हामीले।
छोराहरू के गर्नुहुन्छ तपाईँको?
तिनटै छोरा ड्राइभरहरू, छोराहरू बाहिर गाडी लिएर गइरहेछ। 3-4 दिनसम्म त हामीलाई त गाडी नआउन्जेलसम्म हामीलाई पनि त डर भयो नि। आफ्नो भुरै आइपुगेको छैन घर, यहाँ देख्दैन बिजोग भएन, यस्तै गरी गाडी चलाउला नि हाम्रो पनि भन्न, कहिले आउलान् कहिले आउलान् जस्तो भयो।
कसरी रोक्न सकिन्छ यस्ता सडक दुर्घटना? आजको साझा सवालको बहस हेटौंडाबाट। साझा सवालमा विद्या चापागाईको नमस्कार। आज हामी सार्वजनिक यातायातलाई कसरी सुरक्षित बनाउन सकिन्छ भनेर छलफल गर्दैछौँ। हेटौंडाको कर्रा खोला नजिकै हामी यो कार्यक्रम रेकर्ड गर्दैछौँ। करिब 100 जना सहभागीहरू हाम्रो माझमा उपस्थित हुनुहुन्छ र उहाँहरूको प्रश्नको जवाफ दिनको लागि आज हामीसँग हुनुहुन्छ भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सहसचिव रविन्द्र श्रेष्ठ।
नमस्कार सबैलाई।
त्यसैगरी मध्यमाञ्चल प्रहरी कार्यालयका प्रमुख डीआईजी प्रकाश अर्याल र नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका महासचिव सरोज सिटौला।
नमस्ते।
म आजको कार्यक्रमको सुरुवात तपाईँ सहभागीहरूबाटै गर्न चाहन्छु। मैले पहिलो लहरमा यहाँ बैशाखी बोकेर अनि खुट्टा ठडाएर बसिराख्नु भएको एकजना सहभागी देखाएको छु। तपाईँको कुरा सुनौ है।
मेरो नाम कृष्ण रेग्मी हो, म हेटौंडा 4 चिसापानी बस्छु। हामीहरू चाहिँ टाटा सुमोमा गइरहेका थियौँ छैमालेमा, त्यहाँ गएर 81 त्यो मुडमैबाट चाहिँ टाटा सुमो खसेको छ र अहिलेसम्म न यातायात पक्षले हेरेको छ न सरकार पक्षले हेरेको छ, कुनैले पनि हेरेको छैन यसमा हामीलाई।
हस्, धेरै धन्यवाद कृष्णजी तपाईँलाई। रविन्द्रजी, उहाँले गल्ती नगरिकन सजाय पाउनुभयो, के गर्न सकिएला उहाँलाई?
दुर्घटनाका घाइतेहरूको लागि 1 लाख रुपियाँसम्मको दुर्घटना बिमा गरिएको छ। यहाँहरूले चाहिँ यो बिमाको लागि चाहिँ जिल्ला प्रशासन कार्यालयमा निवेदन दिनुपर्छ।
एकैछिन कृष्णजी, कति भयो तपाईँको यो घटना भएको? बिमाको लागि केही प्रयास गर्नुभएको छ तपाईँले?
म दुर्घटना भएको के अरे 69 साल फाउन 1 गते, 2 वर्ष भयो, अब यो फाउन 2 वर्ष हुन्छ।
2 वर्ष हुन लाग्यो।
तर अहिलेसम्म मैले पहल धेरै ठाउँमा गरेँ, तर कुनैबाट पनि सुनाइ भएको पनि छैन। र यो हामी जस्तो यो घटना घट्यौँ, यो आफू खुसी गएर आफैले चाहिँ घटना घटाए जस्तो चाहिँ यो राज्य पक्षले पनि ठानिरहेको छ र हामीलाई कुनैबाट सुनाइ भएको छैन अहिलेसम्म।
हजुर हस्, व्यवसायीहरूको चाहिँ कस्तो जिम्मेवारी हुन्छ यस्तोमा? तपाईँहरूको केही जिम्मेवारी हुँदैन सरोजजी?
पक्कै पनि।
भाडा मात्रै असुल्ने तपाईँहरू चाहिँ?
दुर्घटना भइसकेपछि बिमा कम्पनीबाटै प्रक्रियाहरू पुरा गरेर बिमाबाटै दाबी गर्ने हो। तर आज बिमाको नीतिमा के छ भने थर्ड पार्टीको हकमा बटुवाहरूको दुर्घटनाबाट मृत्यु भयो या घाइते भयो, मृत्यु भयो भने 5 लाख र घाइते भयो भने 2 लाख, सवारीमा यात्रु गर्ने यात्रुको मृत्यु भयो भने 1 लाख र घाइते भयो भने 1 लाख। मलाई लाग्छ कृष्णजीलाई जुन बिमाको क्राइटेरियामा तोकेको छ त्यो क्राइटेरियाले उहाँलाई पुग्न सकेन।
अब के गर्ने त त्यसो भए उहाँहरूले?
हामीले घचघच्याउने मन्त्रालय भनेको हाम्रो यातायात हो, अर्कोसँग हामीलाई सरोकार हुँदैन।
भनेपछि तपाईँहरूको तर्फबाट उहाँहरू जस्तो घाइतेको लागि गर्न सक्ने केही पनि हुँदैन?
हामीले दुर्घटना बापतको प्रिमियम हामीले बिमा कम्पनीलाई हामीले तिरेका हुन्छौँ र त्यो के भन्दा ज्यादा अब 2 लाख, 4 लाख, 5 लाख, 10 लाख, 15 लाख, 20 लाख, 25 लाख, 50 लाखसम्म पनि के भन्छ भने बिमाको चाहिँ हस्पिटलहरूमा चाहिँ बिल आइरहेको हुन्छ। अन्तर्राष्ट्रिय क्षेत्रमा अनलिमिटेड बिमाको चाहिँ प्रक्रियाहरू छ, त्यो अनलिमिटेड प्रक्रियामा जाने हो कि?
सरोजी धेरै धन्यवाद। म फेरि सहभागीहरू कहाँ पुग्न चाहन्छु।
नाम माया लामा हो, बस्छु 10, यो कर्रा 10। मेरो चाहिँ ससुरा गाडीले हानेर अतोपत्तो लागेको छैन। अब यो 1 वर्ष भयो, यो दसैँले 1 वर्ष भएको छ।
छोरा पनि अब यहाँबाट 11 बजे खाना खाएर रक्सौल जानुभएको, अनि त्यहाँबाट ऊ पनि आधामारमा मृत्यु भएको। गाडीले कुल्चेको पनि खोज खबर भएको पनि छैन। तर अब
भनेको छोरा पनि तपाईँको दुर्घटनामा पर्नुभयो कति अगाडि?
हजुर हजुर, यो 2 वर्ष भयो, केही छैन, यो अत्ता पत्ता केही भएको छैन।
त्यसपछि तपाईँले कहीँ पहल गर्नुभयो?
यो गाडीले ससुरा हाने गाडी पनि भेट्नु भएको छैन।
धेरै धन्यवाद मायाजी। प्रकाशजी,
ट्राफिक लगायत नेपाल प्रहरीको अन्य निकाय पनि दुर्घटना न्यूनीकरणको लागि प्रयास गरिरहेछौँ। त्यो अत्यन्त संवेदनशील भएर हो।
तपाईँले दुर्घटना न्यूनीकरणको लागि संवेदनशील भएर प्रयास गरिरहेको कुरा गरिराख्दा उहाँ मायाजी जस्तो परिवारको सदस्य गुमाउनु भएको छ उहाँले, होइन? के भएर भएको रहेछ भनेर कसरी थाहा पाउने त उहाँले?
मलाई मायाजीको केसको सम्बन्धमा पनि यो जुन हाम्रो प्रयास छ त्यो प्रयास कन्टिन्यू छ। कतिपय प्रयासहरू छिटै हुन्छन्। मलाई अत्यन्त दुःख साथ के भन्नु परेको छ भने मायाजीको जुन दुईजना परिवारको जुन दुर्घटना हो त्यो अहिलेसम्म पनि अनुसन्धानकै पक्षमा रहेको छ।
प्रकाशजी, जो बोल्न सक्छ, राजमार्ग बन्द गर्न सक्छ, उनीहरूको आवाज छिटो सुनिने, उहाँहरू जस्तो बोल्न नसक्नेहरूको आवाजै नसुनिने, अनि उहाँहरूलाई न्याय चाहिँ कसले दिन्छ त?
निश्चय पनि विभिन्न परिस्थितिमा केही अपराधहरू को अनुसन्धान अलि लामो समय लाग्छ। आवश्यक छ कि सकभर छिटो यी सबै कुराहरूको टुङ्गो लाग्नुपर्छ, तर केही परिस्थितिजन्य कारणहरूले केही समय लाग्नुपर्ने कुरा हो र त्यसमा नेपाल प्रहरीको जुन अनुसन्धान विङ छ त्यसले प्रयास पनि गरिरहेछ, तर जादुको छडी पुलिससँग पनि होइन र त्यसमा नागरिकको पनि सहयोग चाहिन्छ। कुनै अवस्थामा कतै कसैले कुनै क्लु भेट्नु भएको छ भने म नागरिकहरूलाई पनि भन्छु कि त्यो घटनाको सम्बन्धमा कुनै क्लु छ भने हामीसँग गोप्य रूपमा पनि दिन सक्नुहुन्छ, हामी त्यसमा अगाडि जान्छौँ।
हजुर हस्। यहाँ सहभागीहरूको कुरा त हामीले सुन्यौँ। करिब 1.5 महिना अगाडि मात्रै 7 जनाको ज्यान गएको र 9 जना घाइते भएको मकवानपुरकै चुरियामाई ट्रक दुर्घटनामा परी मृत्यु भएका परिवारलाई भेटेर हाम्रा साथी कमल कुमार र ईश्वर रौनियारले एउटा रिपोर्ट तयार पार्नु भएको छ। त्यो सामग्री म यहाँ राख्न चाहन्छु है।
सर्लाही कडेनाबाट इँटा लिएर पोखरा जाँदै गरेको ट्रक मकवानपुरमा दुर्घटना, एकै परिवारका 3 सहित 7 को मृत्यु।
दुर्घटनामा सर्लाहीको औरही गाविस वडा नम्बर 8 पटेर्वा टोलका 25 वर्षका सियाराम महतो, 26 वर्षका झगरू महतो,
बेटा रहला, एगो पोता, एगो भतीजा, तीन गो हमरा घर।
छोरा, नाति र भतिजा, मेरो घरको 3 जना परे।
घटनाके बाद 5-5 हजार रुपैआ देले है तऽ कामेमे लागल।
घटनापछि राहत भन्दै 5000 रुपियाँ दिएका थिए।
अब घर से खर्चा अथी उठा के कर्जा उठा के देवे के पड़ल है गाड़ी वाला के।
त्यसले किरिया खर्च पनि पुगेन।
अब हम कमाए वाला आदमी
अब कमाउने मान्छे पनि रहेनन्। ट्रक धनीले क्षतिपूर्ति दिनु पर्थ्यो होला नि।
एको धूर एको घर हमरा आरके तऽ जाने सम्पत्ति छै।
जग्गा जमिन एक धुर पनि छैन। भएको यति यही एउटा घर छ।
कोन करी तऽ कोन अथी से बाल बच्चाके पालू पोसू है।
ज्याला गरेर खाने गरिबको ज्यानै त धन हो।
एको गो निकल देखै छी अहाँ सब कथी
पाँच पाँच जना यी बालाखालाई अब म कसरी पाल्नु?
अपनो बीमारीके देरी जाइत रहे अथीमे।
म आफै पनि बिरामी छु। गरुङ्गो काम गर्न सक्दिनँ।
हे माघमे गाय रहल बुढ़ा बेचले बाबू कमाइ लए तऽ माघमे चलि दवाइ करा देबै।
भएको एउटा गाई बेचेर बुढा कमाउन गएका थिए। माघमा फर्किन्छु र तँलाई उपचार गर्न लैजान्छु भन्थे, तर त्यत्तिकै भो।
माय बाबू ससुराल
माइतका बा आमा पनि बुढा भइसके, ससुरा पनि बुढा भए।
आब हम तऽ अपना दिन लए झाँकै छी। आब केना ओकरा कमा के खिएबै?
बुहारी दुःखमा छे, सके त कमाएर खुवाउन मन छ नि, तर के गर्नु, आफै काम गर्न नसक्ने भइसकेँ।
कुछ दिन खिएबो करितियै तब तऽ हम अपने ने सकै छी। ई देखियौ तऽ केतना बड़का।
यी हेर्नुहोस् त, यस्ता बालक छन्।
आब हमरा कैला से किछो नहि होइवला है।
मैले गरेर केही हुने देख्दिनँ।
अपना कर्म भागे मरौ आ जियौ।
अब भाग्यकै भरोसा त हो।
देहमे धरै छी तऽ मन करै छै कहूँ चल जाउ, कथी करू, एना करू ओना करू।
एक मनले त आ जेसुकै होस् बरु बहुलाएर हिँडौँ जस्तो लाग्छ।
अपन मन अपने होइ छै पागल होइ।
अर्को मनले यसो सोच्छु, यी पाँच पाँचजना बालाखा नानीहरू छन्, म आफै त्यसरी हिँडेँ भने त यिनीहरूको झन् के गति होला।
सोचता मेटाइ छै तऽ काम कथी करै छै, बाल बच्चा पाँचो बाल बच्चा अपने जान से एना कऽ लेतै तऽ फेर बाल बच्चा कहाँ रहतै।
प्रकाशजी, सर्लाहीमा भार धेरै भयो भनेर रोकेर जरिवाना गरेर पठाएको ट्रक चुरियामाई आएर दुर्घटना भयो, 7 जनाको मृत्यु भयो, 9 जना घाइते भए। तपाईँहरू के हेरेर बस्नुभएको?
अत्यन्त दर्दनाक हिसाबले यो दुर्घटना भएको छ र यो दुर्घटनाको अनुसन्धानको क्रममा धेरै प्रयासहरू पनि भएको छन्। अहिले त्यसको चालक फेला पर्न सकेको छैन र सवारी धनीलाई समेत त्यसमा आवश्यक प्रयास गरिरहेछौँ र क्षतिपूर्तिको प्रयास पनि भइरहेको छ र सवारी धनीलाई समेत
ओभरलोड बोकेको यो ट्रक चाहिँ परिचालकले हाँकेको बेलामा दुर्घटना भयो होइन? अब अघि बिनाजीको ससुराले भनेको जस्तै भाग्यलाई दोष दिने कि दोष कसलाई दिने यस्तो ठाउँमा भन्नुहोस् त?
नेपालमा सवारी दुर्घटनाको यो लेभलमा बढ्नमा धेरै कारण छन्, यसका धेरै जिम्मेवार पक्षहरू छन्। हामी धेरै यसमा जिम्मेवार छौँ। यसमा सवारी प्रयोगकर्ताहरू, सवारी चालकहरू, त्यसपछि सवारी व्यवसायीहरू र इभन हामीहरू पनि र त्यसदेखि बाहेक सामान्य रूपमा यो सवारी यातायात, सवारी चालनसँग सम्बन्धित नियम र ऐनहरूलाई समयमा सुधारहरू गर्नुपर्ने कुरा समयमा सुधार नभएकोमा धेरै मात्रामा हामी सबै दोषी छौँ।
पन्छाउने निकायहरू तपाईँसँग प्रशस्तै छन्।
होइन, हामी सबैले यसमा प्रयास गर्न जरुरी छ भन्न खोजेको मात्रै हो।
हजुर हस्, म फेरि सहभागी कहाँ पुग्न चाहन्छु है, उहाँहरूको कुरा चित्त बुझ्यो तपाईँलाई?
मेरो नाम शशिकला थापा हो। साँघुरो सडक छ हेर्नु, त्यसमाथि आएर गाडी वरिपरि दुई छेउमा ल्याएर रोकिदिन्छन्। त्यसको विरोध प्रतिरोध गऱ्यो भने, यसो भन्न गयो भने वाकमेन्ट लाएर ड्राइभरहरू चाहिँ कानमा लाएर बसिरहेका हुन्छन्। भन्यो भने के भन्छन्, तेरो जग्गा हो, हामीले यहाँ रोक्न नपाउनु, सडक भनेको त सार्वजनिक हो, हामी जहाँ पनि रोक्न पाउँछौँ भनेर त्यस्ता प्रश्नहरू ड्राइभरहरूले गर्छन् हामीलाई। अब यो निकाय चाहिँ म कहाँ गएर भनेर चाहिँ के उपाय होला यसको चाहिँ?
रविन्द्रजी, भन्ने ठाउँ कहाँ छ उहाँहरूको?
एउटा कुरा के छ भने हाम्रो ऐन नियममा व्यवस्था छ, सडकमा जथाभावी यो सवारी पार्किङ गर्न पाइँदैन, जुन पायो उही ठाउँमा रोक्न पाइँदैन, ऐन कानुनमा स्पष्ट व्यवस्था भएको छ। यति हुँदाहुँदै पनि अहिले अलिकति हाम्रो ऐन कानुन इन्फोर्समेन्टमा केही कमी कमजोरीहरू देखिएको छ। हाम्रो ऐन कानुनहरू पनि धेरै पुरानो भयो, त्यो कारणले गर्दाखेरि पनि हामीले यो समय सामयिक रूपमा यो आर्थिक वर्षमा चाहिँ हामी ऐन कानुनहरूलाई पनि अलिकति यसमा चाहिँ केही कडाइ गर्ने हिसाबले सोच बनाएका छौँ। र यो आर्थिक वर्षमा हाम्रो जुन सवारी तथा यातायात व्यवस्था ऐन भनेर 2049 सालमा बनेको थियो, त्यतिखेरको जुन प्रावधान थियो 1 लाख रुपियाँ भनेको त्यो अहिले धेरै असाध्यै कम देखिन्छ। त्यतिखेर यो अलिकति बढी रकम थियो होला, तर अहिले आएर यो कम देखिन्छ र हामी यसलाई चाहिँ चाँडै नै परिमार्जन गर्ने तयारी गर्दैछौँ।
हजुर हस्, म फेरि सहभागीहरू कहाँ पुग्न चाहन्छु है।
हेन्नापा 4 कुब्रा चौरमा बस्छु। म कुमार बर्तौला, म स्वरोजगार पनि हुँ। म पेट्रोलियम पदार्थ बोक्ने ट्याङ्कर चलाउँछु। चालकलाई मात्रै दोष दिएर यो समस्या समाधान हुँदैन। एउटा
अनि उहाँले भन्नुहोस् त्यो बाटोमा किन पार्किङ गरेर राख्ने त?
त्यो पार्किङ गर्ने ठाउँै छैन त कता गएर पार्किङ गर्नु? पार्किङ त यहाँ गर भनेर चाहिँ बोर्ड राखिदिनु पऱ्यो नि पहिला त। कहाँ गएर गर्ने त? नत्र ठाउँ साँघुरो छ, लगेर त रोक्नु त पऱ्यो, यात्रु त झार्नु पर्ला।
हजुर हस्, म जवाफ लिइहाल्छु है। प्रकाशजी,
अलिकति असहमत हुन पुग्छु रविन्द्रजीसँग। कानुन छ तर कार्यान्वयन छैन भन्नुभयो। म तपाईँहरूलाई डेटामा कुरा गर्ने हो भने यो गत आर्थिक वर्षमा मात्रै 3.75 लाख सवारी चालकलाई ट्राफिकले कारबाही गरेछ। अहिले यो 5 महिनाको भित्रमा 1,73,000 जना सवारी चालकलाई कारबाही भएको छ। तर कारबाहीमा डिटरेन्स पावर हुनु पर्यो नि, त्यसमा दुरुत्साहन हुनलाई। सवारी चालक पार्किङमा भन्नुभयो, गलत ठाउँमा पार्किङ गरेकोमा हामी जरिवाना गरौँला, 200 रुपियाँ जरिवाना गरौँला, त्यससँग डिटरेन्स पावरै छैन। 200 रुपियाँ त हो नि, म यहीँ पार्क गर्छु भन्ने जब त्यो भावना डेभलप भएको छ, त्यो दुरुत्साहन छैन, कसरी त्यो ले कार्यान्वयनले हुनसक्छ? अहिले कुरा गर्ने हो भने 11 महिनाको बिचमा लास्ट पुसदेखि अहिले मङ्सिरको यो अन्तिम सातासम्म 11 महिनाको पिरियडमा 12 करोड रुपियाँ जरिवाना भएको छ ट्राफिक उसमा।
त्यही 12 करोड रुपियाँ असुलेर तपाईँहरू दङ्ग पर्ने कि
त्यो मैले पैसा असुलेर दङ्ग पर्ने भन्न खोजे होइन, मैले भन्न खोजेको के भने कारबाही भएको छैन भनेर उहाँहरू भन्नुहुन्छ, अथवा अर्को कुनै नागरिकले भन्छ, अथवा कसैले भन्छ भने ट्राफिक प्रहरीले 150 जना, लेस देन 150 जना ट्राफिक प्रहरीले यो क्षेत्रमा काम गरिरहेछ। 365 दिनभन्दा पनि कम अवधिमा लगभग 3.75 लाख सवारी चालकलाई कारबाही गरेछ।
कारबाही त गर्नुभएको छ, तर दुर्घटना त बढेको बढै छ।
तर कारबाही गरे तापनि
अब तपाईँहरूले गर्नुभएको कारबाही बालुवामा पानी हाले जस्तो खेर गएन?
हामीले एक्जिस्टिङ ऐनभित्र मात्रै बसेर अथवा प्रचलित नियम कानुनभित्र कारबाही गर्ने हो, तर त्यो कारबाहीमा दम छैन भने, त्यो कारबाहीमा त्यो डिटरेन्स पावर छैन, निरुत्साहन गर्ने पावर छैन भने कसरी त्यो कम हुन सक्छ? त्यसले गर्दाखेरि हामीले एउटा कुरा के विचार गरौँ भने संसारमा बहुतै कम दुर्घटना भएका देशमा प्रति भेहिकल अथवा प्रति मानिस देशहरू छन्। एउटा कुरा के ख्याल राख्नु पर्यो, त्यहाँ कसरी दुर्घटना कम छ त, हामी कहाँ किन दुर्घटना बढी छ, त्यस अनुसारको हाम्रो एक्जिस्टिङ फ्रेमवर्क चाहियो, लिगल फ्रेमवर्क चाहियो, त्यस अनुसारको अरू कुराहरू चाहियो, त्यसपछि दुर्घटना कम हुन सक्छ।
हजुर हस् हस्,
केवल ट्राफिकलाई मात्रै दुर्घटना कम गर्ने जिम्मेवारी मात्रै राखेर कसरी सम्भव हुन सक्ला?
म एकैछिन सहभागीहरू कहाँ पुग्न चाहन्छु है, धेरै हातहरू उठेको छ।
म सिद्धि श्रेष्ठ, विगत 40 वर्षदेखि मेरो यातायात क्षेत्रमा अनुभव छ। सवारी साधनमा कम्तीमा पार्किङ गर्दा होस् चाहे गाडी बाटोमा बिग्रिँदा होस्, त्यो गाडीको पछाडि स्टिकर, रिफ्लेक्टर भनिन्छ इङ्ग्लिसमा, त्यो चिज टाँसिँदा पनि दुर्घटना न्यूनीकरण हुन्छ। तर मालिकले पनि 30 लाख 40 लाखको ट्रक किन तयार छ, 500 रुपियाँको स्टिकरले दुईतिर टाँस्न पुग्छ, त्यो बत्ती बल्या जस्तो बल्छ हेडलाइटले प्रकाश जाँदाखेरि, तर त्यति पनि लाउन तयार हुँदैन र लगाउने पक्ष पनि छैन यहाँ। तपाईँहरू यही बाटोमा अहिले 5-7वटा गाडी मात्र हेर्नुहोस्, 95%मा पाउनुहुन्न। त्यो किन इम्प्लिमेन्ट नगर्ने?
हस्, धेरै धन्यवाद। सरोजजी, कहिलेदेखि लागू गर्न सकिएला?
सर्वप्रथम त के भन्छ भने कार्यान्वयन पक्षमा लानको लागि, जनचेतना फैलाउनको लागि नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घले मुलुकभरि नै एउटा अहिले दुर्घटना न्यूनीकरणको विषयलाई हामीले आफ्नो पाटोबाट लाने कुरा एक पक्ष रह्यो।
तपाईँहरूको तर्फबाट के हुन्छ?
तर सरकारी पक्षबाट हामीले आज 16-17 अरब रुपियाँ वार्षिक रूपमा राजस्व तिर्छौँ भने त्यसको होइन, त्यो यो कार्यान्वयन पक्षमा चाँडै हामी ल्याउँछौँ।
स्टिकर कहिले राख्नुहुन्छ त्यो हो प्रश्न, कि सकिन्न भने सकिन्न भनिदिनुहोस्। चाँडै भने कहिले?
स्थानीय सङ्घ संस्थाहरूलाई अब यो कुरा गरिरहँदा सबैसँग छलफल गर्दै देशव्यापी रूपमा अहिले पछिल्लो अवस्थामा विभागसँग पनि छलफल भएको छ, मन्त्रालयसँग पनि छलफल भएको छ। त्यहीँ अहिले हामीले मैले तपाईँलाई सुन्नु,
अन्यत्र दोष नदिउँ, तपाईँले त्यो स्टिकर लगाउने जुन व्यवस्था छ त्यो चाहिँ म यति समयभित्र गर्न सक्छु भनेर भन्न सक्ने त्यो हैसियत राख्नुहुन्छ कि राख्नुहुन्न सरोजजी?
एउटा कुरा के हो भने, एउटा कुरा के हो भने खालि स्टिकर राखेको भरमा मात्रै यी दुर्घटना न्यूनीकरण हुन्छन् भन्ने मात्रै पनि छैन। त्यो राख्ने कुरामा हामीले कन्जुसाइ गरेको होइन, हामी राख्छौँ, हामी कार्यान्वयन पक्षमा आउँछौँ।
हजुर हस्। यात्रु बोक्ने चालकहरू पनि यहाँ हुनुहुन्छ है। म बसको चालक, मैले तपाईँहरूको अनुभव लिन्छु है।
मेरो नाउँ बुद्ध दोङ हो। म एउटा 31 डिलक्स बस चलाउँछु, 31जना प्यासेन्जर बोकेर हिँड्छु। त्यो मेरो जिम्मेवारी हो। कुनै मान्छेले अब जस्तो उसलाई हतार हुन्छ, काठमाडौँको ट्राफिक अस्तव्यस्त छ, मोटरसाइकलमा जान्छ, रङ साइडबाट साइड लिन्छ, दुर्घटना हुन्छ। मिडिया पनि के, म मिडिया साथीलाई
भनेको चालक मात्रै दोषी हुँदैन, अरू पनि दोषी हुन्छन् भनेर तपाईँले भन्नुभएको।
खालि हाम्रो यातायात सवारी चालकलाई मात्र किन हामीलाई दबाउनुहुन्छ तपाईँहरू?
सुन्नुहोस् न, रिपोर्टले, विभिन्न सरकारी रिपोर्टहरूले त करिब 90% नै चालकको दोष छ यो दुर्घटना हुनुमा भनेर देखाएको छ नि। अब के भन्नुहुन्छ त?
90% होइन, तपाईँ 50% हुनसक्छ, प्राविधिक कारणले पनि तपाईँको दुर्घटना हुनसक्छ।
दोष चालकहरूको पनि छ भनेर उहाँहरूले भन्नुभयो। समस्या अप्ठ्याराहरू कहाँ कहाँ पर्छन् तपाईँहरूलाई? फेरि अर्को कोही चालकले आफ्नो अनुभव सुनाइदिनुहुन्छ।
म ज्ञानु सिंह नेगी, म पनि बसै चलाउँछु। 90% यातायात मजदुरको गल्ती हुन्छ भन्नुभयो। यातायात मजदुरले गाडी कहाँ चलाउनु त? तपाईँले रोड हेर्नु भएको छ, हाम्रो लेन छ कहीँ? यो सादा बाटोमा चलाउनु पर्छ। दुर्घटना हुँदा दुई पक्षकै गल्ती हुन्छ, एक पक्षले गल्ती गरेर कहिले पनि दुर्घटना हुँदैन।
अनि त्यो टाउको पनि राख्न नसक्ने गरेर एकदम धेरै कोचाकोच गर्नुपर्ने कारण चाहिँ के हो नि?
त्यो ड्राइभरले कोच्याउँदैन। हेर्नुहोस्, तपाईँ कुनै पनि बसमा गएर हेर्नुहोस्, त्यो हामीले लिने पैसा पनि होइन, त्यो लिने पैसा व्यवसायीले हो।
कसले कोच्याउँछ त?
हामीले त आफ्नो एकदम मिनिमम भत्ता लिएर हामी झर्छौँ।
एकैछिन सरोजजी,
हाम्रा मजदुर साथीहरूलाई यात्रुहरू कोचाकोच गरेर ल्याउनुहोस् भनेर त हामीले पनि अराएका हुँदैनौँ। र एउटा कुरा के भने अस्वस्थ प्रतिस्पर्धाको यो पराकाष्ठ पनि हो र यातायात क्षेत्रमा एउटा राम्रो सही ढङ्गको नीति आउने हो र कुन सडकमा कति गाडी उडाउनु पर्ने हो, त्यहाँ यात्रुको चाप र परिस्थिति के हो भन्ने किसिमले गाडीको चाहिँ आयातमा एउटा निर्धारण गर्ने हो भने त्यो यातायात व्यवसायीले लगानी गरेको क्षेत्रलाई र यात्रु उपभोक्तालाई दिने र मजदुरलाई दिनुपर्ने सुविधा यी सबै व्यवस्थित गरेर लानलाई सजिलो पर्थ्यो।
एकैछिन सरोजजी, यातायातको क्षेत्रमा तपाईँहरूभन्दा बाहेक अरू कोही पनि छैन भने अस्वस्थ प्रतिस्पर्धा गर्ने को हो त त्यसो भए?
होइन, जुन किसिमबाट नेपालमा गाडीको आयात भएको छ यो आयात आज राम्रो ढङ्गबाट छैन। 63,000 किलोमिटर चाहिँ पहाडी भेगमा सामान्य रूपले स्काइभेटरले तानेको एउटा रेखाको रूपमा रहेछ र 20,000 किलोमिटर मात्रै गाडी चलाउन सामान्य रूपको परिस्थिति छ। र यस्तो किसिमको अनुगमनै नगरिकन, त्यसलाई रिसर्चै नगरिकन गाडी आयात गरेको छ।
म फेरि सहभागीहरू कहाँ पुग्न चाहन्छु।
नमस्कार, मेरो घर यहीँ हेटौंडा उपमहानगरपालिका 4 नम्बर वडामा पर्छ। सडक एकदमै साँघुरो छ र त्यो साँघुरो सडक सँगसँगै राज्यले एउटा नीति नियम पनि बनाएको छ जहाँ गाडीको चाप कति हुनुपर्छ र यो सडकले कतिसम्मको सवारी साधन धान्छ भन्ने खाले हिसाबले यहाँले एउटा नीति बनाउनु भएको छ, जुन पर्मिट लिइसके पछाडि मात्रै गाडी चल्नुपर्ने भनेर। त्यहाँ राज्यको पक्षबाट कतिको चाहिँ कार्यान्वयन भएको देखिएको छ? साँच्चै नै हामीले बनाएको, हामीले दिएको चाहिँ पर्मिट अनुसार नै सवारी साधन चलिरहेको छ त?
रविन्द्रजीबाट मैले जवाफ लिइहालेँ उहाँको।
मैले पहिला सिटोलोजीको एउटा जवाफ दिन्छु। के भनेदेखि नेपालले उदार अर्थनीति अँगालेको छ, सवारीलाई भित्र्याउनलाई अब नियन्त्रण गर्न सक्ने अवस्था चाहिँ छैन। अहिले हामीले यो भार नियमन कार्यविधि पनि अँगालेका छौँ।
रविन्द्रजी एकैछिन है, तपाईँ डोटीको छतिवन दुर्घटनाको पनि छानबिन समितिमा भएको मान्छे होइन, त्यही कारणले नै दुर्घटना भएको रहेछ कि अर्को कारण रहेछ त?
हजुर हजुर,
ऐन नियम मानेकै हुँदा रहेछ नि त त्यसो भए तिनीहरूले
होइन, एउटा कुरा त्यसमा कसैले रोड पर्मिटै दिएको थिएन, साउ र चालकले खुसुक्क चाहिँ गाडी लगेर जुन बाटोमा रोड पर्मिट कसैले पनि दिएको थिएन।
हो।
त्यो रोड बस
अनि ऐन कानुन त रहेछ, ऐन कानुन पालना गराउने त्यो निकायहरू के हेरेर बसाएर थाहा पाउनु भयो नि तपाईँले?
अघि नै मैले यहाँलाई भने, अब यो इन्फोर्समेन्ट अलिकति कमजोर पाटो छ, यो कमजोरी पाटो छ भनेर मैले त्यसै भनेको होइन। अब एउटा कुरा यहाँलाई म जानकारी के गराउँछु भनेदेखि अहिले मापसेमा 1000 रुपैयाँ जरिवाना को जुन व्यवस्था गरेको छ, तर मान्छेहरू चाहिँ 1000 रुपियाँ जरिवाना भन्दा पनि त्यहाँ क्लास लिनु पर्ला भनेर बढी डिटरेन्स गरे हुँदो रहेछ। प्रहरीहरूले कुनै ओभरलोडेड भेहिकल छ भने त्यो ओभरलोडेड भेहिकललाई 3 घन्टा लगेर चौकीमा चाहिँ राखिदिने हो भने पनि भोलिदेखि त्यो ड्राइभरले ओभरलोड पेसेन्जर बढी हाल्दैन होला जस्तो लागेर आउँछ मलाई।
प्रकाशजी, किन हुँदैन कार्यान्वयन? किन धेरै पेसेन्जर बस्छन्, किन रुट पर्मिट नभएको ठाउँमा गाडीहरू जान्छन्, त्यो हेर्नु पर्दैन तपाईँहरूले?
कार्यान्वयनको बारेमा त यहाँले भन्नुभएको कुरा ठिक हो, तर एउटा कुरा म यहाँलाई निवेदन गरौँ। सवारी नियमावली र सवारी ऐनमा हेर्ने हो भने साँच्चीकै त्यसलाई खँगालेर हेर्ने हो भने 15 देखि 18% मात्रै पुलिसको स्पेस छ।
अब तपाईँले ओभरलोड भएको प्यासेन्जरहरूलाई गाडीबाट झार्ने त्यो अधिकार तपाईँहरूलाई छ कि छैन?
म निवेदन गर्दै जान्छु।
भन्नुहोस् न, त्यो छ कि छैन?
हो,
त्यो अधिकार दिएको छ कि छैन प्रहरीलाई?
त्यो ओभरलोडलाई कारवाही गर्ने अवस्था हो, तर एउटा कुरा तपाईँ ट्राफिक प्रहरी भएर एक मिनटको लागि तपाईँ ट्राफिक प्रहरी छु भनेर अनुमान गर्नुहोस्। तपाईँ एकजना अथवा दुईजनाको जनशक्तिमा हुनुहुन्छ, बसभरि ओभरलोड छ र त्यो ओभरलोडको भएको मान्छे दुईवटा अप्सन छ। एउटा त तपाईँलाई नै बाध्य पार्छ हामीलाई कि अर्को भेहिकल व्यवस्था गरिदिनुहोस् भनेर, अर्को व्यवस्था छ ऊ त्यहाँनिर कुनै अवस्थामा त्यहाँ तपाईँ 4-5 जना अरू प्रहरीसँग हुनुहुन्छ भने ओर्लेर तर अर्को कर्नरमा जहाँ पुलिस छैन त्यहाँ गएर चढिदिन्छ। सरोजजीले कम्पिटिसनको कुरा गर्नुभयो। नेपालमा एकाधिकार भनेको यातायात व्यवसायी समिति मात्रै छ नेपालमा। एकाधिकार उहाँहरूसँग छ, अहिले पनि कम्पिटिसनको कुरा गर्नुहुन्छ। कुनै पनि बिजनेसम्यानले त्यदि त्यसमा फाइदा छैन भने इन्भेस्ट गर्दैन। ट्राफिकको स्पेस के छ? ट्राफिकले गर्न सक्ने सडकमा रेगुलेट गर्ने र रेगुलेट गर्नलाई उसलाई अघि यहाँले कुरा गर्नुभयो, सर्कास्टिकली कुरा गर्नुभयो कि तपाईँ यति जरिवाना गरेर मक्ख पर्नु भएको छ। ट्राफिकले के स्पेस दिएको छ? गल्ती गरेकोमा जरिवाना गर भन्ने स्पेस दिएको छ।
होइन, एकैछिन, मुस्किलले 15वटा कार्यक्षेत्र तपाईँहरूलाई दिएको छ, त्यही कार्यक्षेत्रमा यति धेरै प्रश्नहरू उठेको छ भने त्योभन्दा बेसी दिएर के फाइदा भन्नुहोस् न।
मैले निश्चय पनि सबै नागरिकले के सोच्छ, युनिफर्म लगाएको मान्छेसँग सबै अधिकार छ भन्ने सोच्छ। एकपटक सबैले त्यो सवारी नियमावली हेरौँ, त्यसमा भएको जनशक्तिले लगभग 3.75 लाख एक वर्षमा कारवाही गरेछ। त्यो कारवाही गर्नुको मतलब के हो भने भोलि ट्राफिक गल्ती गर्न नसकोस् र त्यसले डिटरेन्स पावर होस् र त्यसले दुर्घटना हुन नसकोस् भन्ने हिसाबले नै त्यो कारवाही भएको। र हामीलाई त्योदेखि बाहेक हामीले एक्स्ट्रा माइल गरेर गएर अवेरनेसका प्रोग्रामहरू चलाएको छौँ, चालकहरूदेखि लिएर सडक प्रयोगकर्ताहरूदेखि लिएर, त्यसदेखि बाहेक रिफ्रेस सेन्टरहरू राख्यौँ ताकि चालकहरू रिफ्रेस हुन् भएर।
सरोजजी, छतिवनकै उदाहरण लिउँ। अनुमति नपाएको बाटोमा गाडी चलाउने, त्यो पनि थोत्रो पुरानो गाडी राखेर 100 जना भन्दा बढी मान्छे खाँदेर अनि लगेर भिरबाट घोप्टाइदिने मान्छेहरूलाई
सडकको अवस्था एउटा के भन्छ भने यो मुलुकमा पोलिटिकल इस्टाब्लिस नभएको परिस्थितिलाई पनि सबैले युज म एउटा कुरा के भनिरहेको छु सुन्नुहोस् न, हाम्रो कुरा के भने यातायात व्यवसायीले सुन्नुहोस् न, यातायात व्यवसायीले जान नहुने ठाउँमा नजाँदा पनि त्यहाँ पब्लिकबाट पनि प्रेसर आउने परिस्थिति सिर्जना हुन्छ र त्यहाँ चाहिँ त्यहाँ स्थानीय तहमा पोलिटिकल गरिरहेका मानिसहरूबाट एउटा कुरा के भने एउटा एक सुन्नुहोस् न, तपाईँलाई एउटा कुरा म के निवेदन गर्छु,
त्यो जिम्मेवारी बोध हुँदैन, जिम्मेवारी बोध हुँदैन सरोजजी व्यवसायी भएपछि। पब्लिक त अन्जान होला रे, ल मान्यो रे, तपाईँहरूलाई दबाबै दियो होला रे, तर तपाईँहरू थाहा भएको मान्छे दुर्घटना हुन सक्छ भनेर नजिकबाट हेरेको थाहा भएको मान्छेले गर्नु पर्दैन, आफ्नो जिम्मेवारी बोध गर्नु पर्दैन?
बिल्कुल मात्रामा त्यसमा चालक हुन्छ, बिल्कुल म अनुरोध गर्न चाहन्छु, बिल्कुल मात्रामा त्यहाँ चालक हुन्छ, उसको पनि ज्यानको चाहिँ आफै ऊ आफू मर्छु भनेर कोही पनि त्यहाँ लगेर पहाडबाट गाडी झारौँ भन्ने पक्कै पनि हुन सक्दैन। हाम्रो पक्षबाट पनि केही कमी कमजोरीहरू आएका छन्, तर समग्र सबै एउटा एउटा मुद्दालाई राखेर देशको ओभरअल यातायात क्षेत्र नै एउटा विकृतिको परिस्थितिमा छ भन्ने कुरामा चाहिँ सहमति छैन। र अर्को कुरा सिन्डिकेटको विषयका कुरा उठेका छन्। अघि मन्त्रालयको सहसचिवले चाहिँ के भन्छ, खुल्ला अर्थनीति खुल्ला बजारको परिस्थितिमा गाडी आयातलाई रोक्न मिल्दैन। आज यो मुलुकलाई के डम्पिङ साइट, यातायातको एउटा डम्पिङ साइटको रूपमा चाहिँ नेपाललाई बनाउने, यो सवारी ऐन 2054 को किताब हो। यहाँ प्रश्न रूपमा त्यसलाई एउटा बन्देज गर्ने के लेखेको छ भने सडकमा जति सवारीको साधन चाहिने र कस्तो किसिमको मापदण्डको सवारी साधन चाहिने, पहाडमा चलाउने सवारी साधन कुन हो, आज तराईमा चलाउने सवारी साधन कुन हो, सहरमा चलाउने, त्यसको क्लियर रूपमा मापदण्ड त मन्त्रालयले तोक्नु पर्यो नि त।
एकैछिन रविन्द्रजी, सरकारले के पनि नगरिदिने रहेछ, त्यही भएर व्यवसायीहरू यसरी जे मन लाग्छ त्यही गर्ने। अनि
सिटौलाजीको कुरामा म के डिसएग्री गर्छु भने उहाँहरूले भनिराख्नु भएको छ गाडीलाई नियन्त्रण गरेर गर्नु पर्यो आयातलाई भनेर भनिराख्नु भएको छ। अहिले समस्या के भइरहेको छ भने ओभरलोडेड मान्छे छतभरि यात्रा गर्न बाध्य छन्। यदि कोही मान्छेलाई भित्र सिट छ भनेदेखि मलाई लाग्छ छतमा बसेर यात्रा गर्ने यात्रुहरूको चाहिँ रहर चाहिँ हो जस्तो मलाई लाग्दैन। त्यसै कारणले यातायात व्यवसायीहरूले अहिले डीआईजी साहबले पनि भन्नुभयो, एउटा चाहिँ कानुनी रूपमा कुनै पनि सिन्डिकेट छैन, अघोषित रूपमा चाहिँ के छ।
अघोषित रूपमा उहाँहरूले चाहिँ गाडीलाई नियन्त्रण गरेपछि जस्तै मलाई काठमाडौँ पुग्नु छ भने म त जसरी पनि पुग्नु पर्यो, माथि छतमा बसेर पनि पुग्नु पर्यो, यो चाहिँ बाध्यता यात्रुलाई छ। अब अर्को कुरा चाहिँ यातायात क्षेत्र हाम्रो मन्त्रालयमा आउन साथै 2 वर्ष भयो यो हाम्रो मन्त्रालयमा गाभिएको। आउन साथै पहिला हामीले यो सार्वजनिक क्षेत्रमा सुधार गर्नु पर्यो भनेर सार्वजनिक यातायात यो चालक अनुमति पत्र नियमावली भनेर बनाएर तुरन्तै हामीले चाहिँ पठायौँ। यसमा चाहिँ हामीले स्टेक होल्डरहरूसँग सहकार्य पनि गरेका छौँ। त्यो गरेर पठाएपछि 2 वर्षसम्म भयो, या विभिन्न किसिमको दबाबले त्यो पारित हुन सकेन र अहिले एउटा यो अब यो दुर्घटना बढेको कारणले यो एउटा उपयुक्त मौका भयो, अहिले यो भर्खरै पारित भएको छ। र धेरैजसो अधिकांश अहिलेसम्मको तथ्याङ्क हेर्दाखेरि के देखिन्छ भने 76% भन्दा बढी दुर्घटनाको कारण चाहिँ चालकहरू जिम्मेवार रहेको भनेर बुझिन्छ। त्यही कारणले चालकहरूलाई अलिकति जिम्मेवार बनाउनु पर्यो भनेर यो सार्वजनिक सवारी चलाउने लाइसेन्सलाई अलिकति कडाइ गर्न हामीले खोजेका छौँ। त्यस्तै गरेर अहिले यो नारायण मुगलिङ यो खण्डमा पनि यो क्याटसाईहरू हामीले नयाँ प्रविधिहरू चाहिँ हामीले जडान गरिरहेका छौँ, बाटोहरू वाइडनिङ गरिरहेका छौँ। रोड सेफ्टीको पनि कसैले जिम्मा लिनु पर्यो भनेर हाम्रो सचिवज्यूको संयोजकत्वमा अहिले एउटा स्टियरिङ कमिटी पनि बनेको छ।
हुन्छ, लिस्टहरू चाहिँ थुप्रै छन्, तपाईँले यो यो गर्नु भएको छ भनेर, तर अवस्था जहाँको त्यही छ।
थुप्रो छ, मसँग यहाँ मैले थुप्रो लिस्ट हामीले गरेका कामहरू हामीले 20औँवटा गरेको छ।
म फेरि सहभागीहरू कहाँ पुग्न चाहन्छु है।
नमस्कार, मेरो नाम कुसुम पहाडी हो। म यहीँ कर्रा 4मा बस्छु। मेरो विचारमा चाहिँ धेरै 20 वर्ष 30 वर्ष अगाडिदेखिका पुराना सवारी साधनहरू गुडाउने, अनि जस्तो गाउँतिर हुन्छ नि छत झर्न थालिसकेको हुन्छ, अरू नयाँले चाहिँ गाडी हाल्यो भने तिनीहरूलाई कुटेर के गरेर हुन्छ लहेट्ने, अनि त्यही थोत्रा गाडी पनि सीमित भएपछि मान्छे छतमा त नचढेर कसो गर्ने त? अब त्यसको केही निकासहरू भएदेखि बताइदिनु हुन धन्यवाद छ।
सरोजी, तिर तपाईँतिरै तेर्सियो त,
होइन, कुन सवारी साधन कति वर्षसम्म यो मुलुकमा यातायात व्यवसायले लगानी गरेर चलाउने भन्ने कुराको पनि एउटा डिक्लेयर रूपमा छैन, आजसम्म मन्त्रालयमा केही पनि छैन त्यसको विषय होइन।
त्यही भएर तपाईँहरूले मन लाग्दै गरे।
एक मिनट सुन्नुहोस् न, ओभरअल यातायात क्षेत्रलाई परिवर्तन गर्नुको लागि नीति निर्माण तहमा भएका राम्रा ऐन कानुनलाई पनि कार्यान्वयन पक्षमा कमी कमजोरी भएको छ। हिजो 2049 सालमा 1 लाख सवारी साधन भएको ऐन कानुन र संशोधित ऐन 2054 यी दुईटा कानुन छन् र आज 16-17 लाख सवारी साधन भएको छ। र हामीले के पटक पटक भनेका छौँ भने यो मुलुकमा धेरै सवारी साधन भयो, चाप भयो, अब मन्त्रालय मिनिस्टर चाहिँ छुट्टै ढङ्गबाट मन्त्रालयले काम गर्नुपर्छ र मन्त्रालय छुट्टै गर्नुपर्छ भन्दाखेरि कहिले लगेर कृषिमा हालिदिन्छ, कहिले लगेर स्वास्थ्यमा हालिदिन्छ, कहिले तरकारीमा लगेर हालिदिने, कहिले कता लगेर हालिदिने।
त्यो जहाँ लगेर हालिदिए पनि तपाईँहरूले आफूले गर्नुपर्ने काम राम्रोसँग गरे के बिग्रन्छ?
र होइन छैन, तपाईँ अहिले म तपाईँ यहाँ विभाग डिजी बिन अवस्था छ, ब्युरोक्राट्सले काम गर्न सक्ने अवस्था छैन।
यो बिचमा चाहिँ हामीले दुर्घटनाको धेरै कुरा गऱ्यौँ। दुर्घटनाको आँकडा पनि साँच्चै हेर्ने हो भने डरलाग्दो छ। यसै विषयमा हाम्रा सहकर्मी मेघराज रसाइलीले एउटा सामग्री तयार पार्नु भएको छ। त्यो सामग्री म यहाँनिर राख्न चाहन्छु।
सडक दुर्घटनामा परी साउन यता 4 महिनामै झन्डै 800 जनाको ज्यान गएको छ। 1500 जना भन्दा बढी गम्भीर घाइते भएका छन् भने साधारण घाइते हुनेको संख्या 3500 पुगेको छ। नेपाल प्रहरीको तथ्याङ्क अनुसार गएको 8 वर्षमा सडक दुर्घटनामा 12,000 भन्दा बढीले ज्यान गुमाइसकेका छन्। 2064 साल यता 28,000 भन्दा बढी मानिसहरू गम्भीर घाइते वा अङ्गभङ्ग भएका छन्। त्यस्तै 55,000 मानिसहरू सामान्य घाइते भएका छन्। 8 वर्षमा झन्डै 88,500 वटा सवारी साधनहरू दुर्घटनामा परे। त्यसमध्ये 33,500 मोटरसाइकल दुर्घटना भए। त्यस्तै झन्डै 24,000 साना गाडी यसबीचमा दुर्घटना परे। यो अवधिमा 12,000 बस ठोकिएर वा पल्टिएर दुर्घटनामा परे।
रिपोर्ट सँगसँगै तपाईँहरूले हात उठाउनु भएको छ है। रिपोर्ट बज्दा बज्दै म तपाईँहरूको कुरा सुनौँ है।
नमस्कार, मेरो नाम अञ्जन दाहाल हो। सर्वप्रथम तपाईँहरू तिनजनाले दिनुभएको उत्तरसँग कोही पनि सहमत हुनुहुन्न, पहिलो कुरा। र दोस्रो कुरा, चालकलाई दिनुपर्ने जुन अनुमति पत्र, जुन लाइसेन्स छ त्यसमै कालापन छ, अनि एक्सिडेन्ट किन हुँदैन? तपाईँ त्यहाँ जानुहोस्, एउटा दलाललाई गएर 5,000 10,000 रुपियाँ दिनुहोस्, उसले मजाले तपाईँलाई लाइसेन्स दिन सक्छ। अनि त्यो मान्छेले आएर चलाएपछि अनि एक्सिडेन्ट नहुनु कारण के हो?
हस्, धन्यवाद।
यही कुरा भन्न चाहन्छु।
अहिले एउटा क्षतिपूर्ति सहितको नागरिक बडापत्र भनेर हाम्रो मन्त्रालयले जारी गरेको छ। यदि यहाँहरू लाइसेन्स लिन जानुभयो भनेदेखि एउटा समय तोकिएको छ, यति दिनभित्रमा दिनुपर्छ भनेर निश्चित समय तोकिएको छ। त्यो समयभित्र तोकिएन भने यहाँहरूलाई क्षतिपूर्ति दिने व्यवस्था छ। अब एउटा कुरा के भनेदेखि यहाँहरू आफै गएर आफ्नो क्षमता छैन तर यहाँ गएर दलाल मार्फत यदि जानुहुन्छ भने यहाँहरू पनि अवैधानिक काम गरिराख्नु भएको छ। त्यसकारण म यहाँहरूलाई विनम्र अनुरोध गर्छु, यस्तो काम नगरिदिनु होला, यस्तो काम नगरिदिनु होला। आफ्नो खुबी देखाएर सैद्धान्तिक परीक्षा पास गरेर प्रयोगात्मक परीक्षा पास गरेर लाइसेन्स लिनुहोला र सार्वजनिक सवारी चलाउनको लागि चाहिँ हामीले छुट्टै एउटा नियमावली अहिले जारी गरिसकेका छौँ र राजपत्रमा यो अब केही दिनभित्रमा त्यो प्रकाशन हुन साथै अर्को लाइसेन्स लिनुपर्ने हुन्छ।
रविन्द्रजी, तपाईँको कुरा यहाँ धेरैलाई चित्त बुझेन है।
हजुर,
ल पछाडि लिउँ है, म पछाडि तपाईँलाई के चित्त बुझेन?
म हिरालाल श्रेष्ठ, म नारायण व्यवसायी सङ्घको निवर्तमान अध्यक्ष। अहिले ट्राफिकले राजस्व उठाउने, राजस्वको कर्मचारी बनाइदियो हुन्छ अहिले ट्राफिकलाई, होइन भने ट्राफिकले जुन ठाउँमा अन the spot गर्दै गरेको जनचेतना कार्यक्रम उनीहरूले चल्नुपर्छ। त्यो ड्राइभरले गल्ती गरेको छ भने त्यही उसलाई अन the spot training दिनुपर्छ, अनि मात्र डोर्न घट्छ भने। अर्को दोस्रो कुरा के छ भने हामी कहाँ एक्सिडेन्टहरू प्रकृति कसरी भएको छ त्यसको एनालिसिस गरेर सरकारले डाटा तयार गर्नुपर्छ। अस्ति भर्खर पनि 4 जना मुगलिनमा मऱ्यो, उसको 100% मतलब के भने ड्राइभरको गल्ती छैन, छेउमा गएर ठोक्दा पनि त्यो ड्राइभर अहिले जेल गएको अवस्था छ। त्यसले सोर्सको आधारमा कानुनको न्याय हुन्छ। त्यो ड्राइभरको जुन लाइसेन्स लिएको छ तिनीहरू पुरानो प्रवृत्तिकालाई भोकेसनल ट्रेनिङ दिनुपर्छ र अब आउने लाइसेन्सलाई सिटिबिटी अन्तर्गत क्लास नलिकन ड्राइभर लाइसेन्स नदियो भने यो समस्या समाधान हुन्छ।
हिराजीको प्रश्न याद गरिदिनु होला प्रकाशजी, म केही समयपछि तपाईँ कहाँ आउँछु। म फेरि अर्को सहभागीको लिन्छु है।
मेरो नाम मन्दिरा रुम्बा, म घर मेरो आम भन्ज्याङ। मेरो प्रश्न छ, दिनानुदिन यो सडक दुर्घटना भइरह नि, अब त्यसको मुख्य दोषीको अथवा प्रत्यक्ष दोषीको के कारणले चाहिँ त्यो सडक दुर्घटना भइरह, अनि त्यसको छानबिन हुने निकाय छ कि छैन अथवा किन भएन छ भने?
रविन्द्रजी,
हामीले चाहिँ अहिले एउटा चाहिँ मन्त्री स्तरीय निर्णय गरेर प्रत्येक दुर्घटनाको छानबिन गर्ने भनेर छानबिन समिति बनाउने, त्यसमा चाहिँ सडक विभागको क्षेत्रीय निर्देशकको संयोजकत्वमा ट्राफिक प्रहरी कार्यालयको प्रतिनिधि, यातायात व्यवसायीहरूको प्रतिनिधि, मजदुर युनियनहरूको प्रतिनिधि समेत र अञ्चल यातायात कार्यालयको प्रतिनिधि राखेर चाहिँ प्रत्येक दुर्घटनाको चाहिँ हामी छानबिन गर्ने भनेर।
कि नीति नियम बनाउनेहरू चाहिँ गाडीमा भन्दा धेरै जस्तो प्लेनको सफरमा हुने भएकोले यतातिर तपाईँहरूको ध्यान कम भएको हो कि?
होइन, त्यस्तो होइन। म पनि गाडीमै हिँड्छु र म पनि दुर्घटनामा परेको एउटा पीडित नै हो। त्यसै कारणले म पहिला नागरिक भएर सोध्छु र यसमा यो सडक सुरक्षा चाहिँ हुनुपर्छ भन्ने कुरामा म एकदमै विश्वस्त छु।
तपाईँ कसरी दुर्घटनामा पर्नुभयो, कसको कारणले, के भएको थियो?
म एउटा बस दुर्घटनामा चाहिँ परेँ र त्यतिखेर मेरो यो हात पनि चुडिएको थियो। अहिले यहाँले यो खत देख्नुहुन्छ, मेरो टाउकोमा पनि खत छ, यो हात त पुरै चुडेको थियो, यो जोडिन एक वर्ष जति लाग्यो। त्यसमा 100% बसको चालकको चाहिँ गल्ती हो। उसले एउटा गतिको नियम नै नबुझेर घुम्तीमा यति स्पिड चाहिँ हाँक्यो कि अब गएर सिधै चाहिँ गएर चाहिँ बस पल्टियो र त्यसमा दुईजनाको मृत्यु पनि अन the स्पटै मृत्यु भयो। त्यो कारणले त्यो होइन, त्यस्तो चाहिँ होइन।
तैपनि रविन्द्रजी, 19 जना यात्रु बोक्ने प्लेन दुर्घटना भयो भने चाहिँ सिंहदरबारै हल्लिन्छ होइन, तर बसमा यात्रा गर्ने गरिब चाहिँ जनावरको जस्तो मर्ने अवस्था आइरहेको छ।
त्यही त मैले अहिले यहाँलाई भनिहालेँ नि, हामी प्रत्येक दुर्घटनाको छानबिन सुरु गरिसकेका छौँ।
उनीहरू चाहिँ मरे मरुन् भन्ने तपाईँहरूको मनसाय हो?
होइन, त्यही नहोस् भनेर हामीले चाहिँ छानबिन समिति हामीले सुरु गरेका छौँ। जस्तै फेसलिङमा भएका दुर्घटना, मकवानपुरमा भएको, काठमाडौँ छतिवनमा म ड्युटीसम्म आफै पुगेर छानबिन गरेको हो र प्रत्येक दुर्घटनाको छानबिन गर्नको लागि अहिले क्षेत्रीय सडक विभागको क्षेत्रीय निर्देशकको संयोजकत्वमा एउटा समिति बनेको छ। यो पर्मानेन्ट टाइपको समिति हो, जुनसुकै दुर्घटनाको पनि हामी छानबिन गर्छौँ।
हस् रविन्द्रजी, रोग चाहिँ पत्ता लगाउनुहुन्छ तपाईँहरू, तर औषधि उपचार चाहिँ गर्नुहुन्न।
यहाँहरूलाई म विश्वास दिलाउन चाहन्छु। अनि औषधि उपचार पनि हामी गर्छौँ, औषधि उपचार गर्ने भनेर। तर एउटा कुरा चाहिँ म यहाँहरूलाई के नम्र निवेदन गर्छु भनेदेखि यो जादुको चाहिँ छडी जस्तो अहिले दुर्घटना अब जिरोमा आइहाल्दैन। यसको इम्प्याक्ट देखिन पनि अझै 2-4 वर्ष लाग्छ। हामीले ऐन कानुन नीति नियममा परिमार्जन गरेर त्यसलाई इन्फोर्समेन्ट गर्दा अझै केही समय लाग्छ।
हस्, म फेरि सहभागीहरू कहाँ पुग्न चाहन्छु है।
म शालिग्राम पुडासैनी, घर मेरो हेटौंडा 11। मेरो प्रश्न चाहिँ रविन्द्र सरलाई, व्यक्तिलाई लक्षित गरी नीतिहरू निर्माण गरिन्छन्, पुराना तथा रुग्ण भनेर भनेको छु मैले, साधन र बाटो, रुग्ण बाटोहरू पनि राज्यको ध्यानमा छैन, किन? मुनाफामा आधारित भएर हो या राम्रो दर्शन भेट नपाएर हो?
एउटा कुरा चाहिँ ऐन नियम नीति भनेको कुनै एउटा व्यक्तिलाई हेरेर यो बनाइँदैन। यदि यहाँहरू पनि हामीले ऐन नियम नीति बनाउँदाखेरि, जस्तै अहिले ऐन बनाउँदैछौँ हामी 5वटा क्षेत्रमा यो स्टेक होल्डरहरूसँग हामी यसै गरी हामी चाहिँ सहकार्य गर्छौँ, अन्तर्क्रिया कार्यक्रम हामी गर्छौँ। र अर्को एउटा कुरा चाहिँ सडकको अवस्थाको बारेमा यहाँले भन्नुभयो, त्यो सडक हामीले मात्र बनाएका छैनौँ र सडक विभाग हाम्रो मन्त्रालय अन्तर्गत रहेको सडक विभागमा यदि यहाँहरूले हेर्नुभयो भने 90, म दाबीका साथ भन्छु 90% सडक चाहिँ राम्रो कन्डिसनमा छ।
10% हामीले चाहिँ अलिकति राम्रो बनाउन नसकेका पनि छौँ र सबैभन्दा बढी बिग्रिएको पनि बाटो पनि यही यहाँले यही देख्नुहुन्छ। जस्तै यहाँ सिटिभिटीबाट चाहिँ पढेको हुनु पर्यो भनेर यहाँहरूले नै प्रस्ताव ल्याइसक्नु भएको छ। हामीले त झन् जम्मा 10 कक्षा पढेको हुनु पर्यो भनेर चाहिँ ल्याइरहेछौँ।
दक्षताको कुरा पनि उठ्यो है, चालकहरू यहाँ धेरै हुनुहुन्छ, कतिजना तपाईँहरू तालिम लिएर चाहिँ गाडी चलाउनु भएको छ?
नाम मेरो धनराज प्रजा हो, म यहीँ हेनपा 22।
हजुर, गाडी कहाँ सिक्नुभयो तपाईँले चलाउन?
हामी 3-3 वर्ष खलासी गरेर ड्राइभर भएको, हामी यसै 3 वर्ष नै एक्सपिरियन्सवाला हामी तालिमवालै हौँ। अब वास्तविक भन्नुपर्दा अब यसलाई तालिम नल्याए भन्न मिल्दैन।
त्यो औपचारिक खालको त्यो शिक्षाहरू नै नलिकन त्यत्रो यात्रुको ज्यान चाहिँ हत्केलामा राखेर हिँड्ने डर लाग्दैन मनमा अलिकति?
अब मैले अहिले यही रोडमा गाडी चलाएको 15 वर्ष लगभग मोटामोटी भयो भने मैले नाइट पूर्वदेखि मेचीदेखि महाकालीसम्मको नाइट पनि चलाएको छु। अब हामीले त्यतिसम्म ठुलो एक्सिडेन्ट हामीबाट भएको छैन। नपढ्ने व्यक्तिबाट एक्सिडेन्ट हुन्छ भन्ने कुरो तपाईँ प्लेन पनि हेर्नुहोस् न, कतिवटा प्लेनमा नेपालमै खसिया छ, के त्यो तिनीहरू नपढिकन भए हुन् र? 10 पास गर्नुपर्ने भन्ने यो कानुन बन्दैछ नि, यो यिनीहरूले के तपाईँहरूको कुनै आधार छ र यो सरकारबाट उहाँ सरकारको नीति नियमबाट आउनुभयो आधार कुनै छ? यो पढ्ने व्यक्तिबाट चाहिँ लाइसेन्स लियो भने त्यसले गाडी एक्सिडेन्ट हुँदैन भन्ने कुनै तथ्य छ भने तपाईँले हामीलाई यहाँ भनिदिनु पर्यो।
हस् प्रकाशजी, परिचालकलाई त्यो गाडी हाँक्न किन अनुमति दिने? तपाईँहरूले नियमन गर्नु पर्दैन?
त्यसभन्दा पहिला म अघि उठेको प्रश्नको जवाफ दिन चाहन्छु। अघि पूर्व अध्यक्ष यो यातायात व्यवसायी समितिकोले भन्नुभयो ट्राफिकले जरिवाना गर्छ, राजस्व उठाउने जस्तो कुरो गर्छ, अनि त्यसपछि यसले त बरु जनचेतनामूलक कार्य गर्नुपर्ने थियो। मेरो एउटा कुरा के भने ट्राफिकलाई कहाँनिर कुन चाहिँ ऐनमा जनचेतनामूलक कार्यक्रम गर्ने राखिएको छ, तर पनि त्यो जिम्मेवारी नहुँदा नहुँदै पनि यो हाम्रो दुर्घटना रोक्ने एक्स्ट्रा माइल हामी हिँड्नुपर्छ भनेर राख्दै इभन म एउटा एक वर्षको मात्रै म यहाँ तथ्याङ्क दिन चाहन्छु। 25,776 विद्यार्थीलाई जनचेतनामूलक कार्यक्रम गऱ्यौँ 225 ठाउँमा। सामुदायिक सेवा मार्फत कार्य सञ्चालन गऱ्यौँ सिद्धिजीहरू जस्तो सँग सहकार्य गरेर 3180वटा जना मान्छेलाई। सुरक्षित चालक बनाउन कक्षा सञ्चालन गऱ्यौँ 5558 जनालाई 90 ठाउँमा। व्यवसाय र चालक परिचालकलाई कक्षा सञ्चालन गऱ्यौँ उहाँहरू जस्तै व्यवसायी र चालकलाई समेत जोडेर त्यसमा हामीले 13,707लाई गऱ्यौँ। सर्वसाधारण जुन यात्रुहरू हुन्छन् अथवा पैदल यात्रु हुन्छन् त्यसलाई विभिन्न ठाउँमा रोकेर इभन पाल टाँगेर कतै आइरहेका यात्रु र चालकहरूलाई समेत कक्षा सञ्चालन गऱ्यौँ विभिन्न ठाउँमा हामीले 15,266 जनालाई।
जनचेतनाका कार्यक्रमहरू यो ठाउँमा त्यो ठाउँमा भनेर तपाईँले धेरैवटा लिस्टहरू त्यसरी बनाउन सकिन्छ होला, सङ्ख्या पनि धेरै देखाउनुहुन्छ होला, तर दुर्घटनाको अवस्था हामी कोहीबाट लुकेको छैन। अब तपाईँहरूको तर्फबाट गर्न सकिने कामहरू चाहिँ के हुन्छ?
यदि ल एउटा किसिमको छ भने हामी यही ठाउँमा छौँ, तर अर्को कन्ट्रीमा गयो भने हाम्रो बिहेभियर किन फरक हुन्छ भने त्यहाँको ल कस्तो छ सवारी चलाउँदाखेरि।
यहाँ पनि तपाईँहरू पालना गराउने निकायमा हुनुहुन्छ भने जति दिएको छ क्षेत्राधिकार, त्यो क्षेत्राधिकारलाई नै तपाईँहरूले पालना गराउन नसक्ने कारण के हो? अब के गर्न सकिन्छ?
3.75 लाखलाई एक वर्षमा कारवाही गर्दाखेरि पनि त्यो मान्छे सुध्रिँदैन, बारम्बार गर्छ भनेपछि हामी त्यो एक्स्ट्रा माइल हिँडेर जाँदाखेरि पनि यो दुर्घटना अवस्था छ भनेपछि हामीलाई दिएको स्पेसभन्दा बढी जान सक्दैनौँ। हामी जान स्पेस बढी जान भनेको केही हदसम्म फेसिलिटेट गर्ने हो, जस्तो रिफ्रेस सेन्टरहरूको अथवा अनुशिक्षणको। तर त्यो अनुशिक्षण त्यो मान्छेमा भित्र लिन सक्ने अवस्था छैन, लिन चाहँदैन भने कसरी त्यो सुधार हुनसक्छ?
अब त्यो सुध्रिएन यदि भनेदेखि कानुन परिवर्तन गर्नुपर्ने हो कि अथवा छडी लाउनु पर्ने हो कि अलिक कडा हुनुपर्ने हो कि तपाईँहरू हुने होइन कि नागरिकले यात्रुले गरिदिनु पर्ने हो त्यो काम पनि?
हेर्नुहोस्, कडा कडा भनेर भन्नुहुन्छ नि यहाँहरूले, कडा कारवाही गर्नु पर्यो। के कडा कारवाही गर्यो? ऐनभन्दा कडा त हुँदैन। सर्टेनमा 200 रुपियाँ जरिवाना छ स्पिडिङमा, ओभर स्पिडिङमा, त्योभन्दा कडा कारवाही गर्ने त कुनै प्रहरीलाई मैले आदेश दिन पनि सक्दैन, दिन पनि सक्दैन। कडा कारवाही भएन, कार्यान्वयन भएन। कार्यान्वयन जे निकायलाई जे जिम्मेवारी दिएको छ त्यो निकायलाई एक्जिस्टिङ रिसोर्स, म्यान पावरको रिसोर्स र एक्जिस्टिङ अधिकारभित्र काम गर्नलाई मैले अघि निवेदन गरेँ। त्यति बेला विद्याजीले भन्नुभयो सरकास्टिकली कि तपाईँ यति जरिवाना गर्यो भनेर मक्ख पर्नु भएको छ, यति लाखलाई जरिवाना गर्यो भनेर मक्ख पर्नु भएको छ। हाम्रो स्पेस भित्रमा हामीले कडा कारवाही गर्न खोजेको हो ताकि दुर्घटना नहोस् भनेर। त्यसो भने डिटरेन्स हामीले गर्न सक्ने भनेको हामीलाई एक्जिस्टिङ लले दिएको अधिकारमा कति बढी गल्ती गर्नेहरूलाई सजग गराउनलाई कारवाही गर्ने, गल्ती गर्नबाट रोक्न सक्ने रूपमा अवेरनेसको चलाएको छौँ।
तपाईँले ठ्याक्कै गर्न सक्ने काम के हुन्छ?
तर त्यो अवेरनेसकै कुरा गर्नु पर्दाखेरि अवेरनेस लिएको ड्राइभरले 15 मिनटपछि फेरि पनि गल्ती गरेको छ, त्यही गल्ती गरेको छ, अवेरनेस कति लिन सकिरहेछ भन्ने हुन्छ। त्यसले गर्दाखेरि डिटरेन्स पावर भएको ल चाहियो।
त्यस्तो कानुन ल्याउन सकिन्छ रविन्द्रजी?
ऐन कानुन परिमार्जन गर्दैछौँ र त्यस्तोमा अब हामीले नेपाल प्रहरीसँग पनि सहकार्य गरेर कानुन ल्याउने हो। यहाँहरूलाई कस्तो किसिमको अधिकार चाहिने हो त्यो अधिकार हामी दिनलाई त्यसमा राख्नलाई हामी तयार छौँ। र अहिले भएकै कानुनमा पनि यदि यहाँहरूलाई म के निवेदन गर्छु डिआई साहबलाई भनेदेखि यदि कुनै कानुनले यदि हामीलाई यातायात व्यवस्था विभागलाई दिएका कुनै अधिकारहरू यहाँहरूलाई प्रत्यार्जन गर्दा हुन्छ, अलिकति दुर्घटना कम गर्न सकिन्छ भनेदेखि त्यसमा हामी सहकार्य गर्न तयार छौँ। र यहाँहरूले म
अझै पनि रविन्द्रजी, अझै पनि 200 रुपैयाँमा चाहिँ एक तोला सुन आउने बेलाको कानुन चाहिँ तपाईँहरूले विद्यमान राख्नु भएको छ। त्यो 200 रुपैयाँ जरिवाना लगाएर चाहिँ तपाईँको कानुनको डर कसले मान्ला र खै?
अनि एउटा कुरा मैले भने होइन, हाम्रो मन्त्रालयमा यातायात क्षेत्र आउन साथै हामीले एउटा नियमावली परिमार्जन गर्न भनेर क्याबिनेटमा पठाएको यो स्वीकृति हुन 2 वर्ष लाग्यो। त्यसै कारणले गर्दाखेरि हामी अहिले एकदमै लागि परेका छौँ यसमा। यो आर्थिक वर्षभित्रमा हामी यसको लागि सडक सुरक्षासँग सम्बन्धित भनेर हामीले चाहिँ अर्थ मन्त्रालयमा डेडिकेटेड बजेट माग्नु पर्यो भनेर हामीले डेडिकेटेड बजेटको ल्याएका छौँ। अहिले स्टियरिङ कमिटी ल्याएका छौँ। अब पर्मानेन्ट रूपमा एउटा छानबिन समिति हामीले जुन नीति निर्माण तहमा गर्ने कामहरू हामीले चाहिँ सबै गरेका छौँ। म यदि यहाँलाई अब टाइम दिनुहुन्छ भने म लिस्टिङ अहिले हजुर,
त्यो लिस्टमा हामी नजाउँ, तर अब तत्काल तपाईँले गर्न सक्ने के हुन्छ त्यो भनिदिनुहोस् न एकचोटि।
यो 20 वर्ष पुराना गाडीहरू हटाउने, यो पुराना गाडीहरूको कारणबाट होइन यो क्याबिनेटबाट डिसिजन भइसकेको छ र 3 महिना हामीले 3 महिनाको एउटा समय दिएका छौँ र 2 वर्षभित्रमा त्यो हटाइसक्नुपर्ने भन्ने छ र त्यसको लागि उहाँहरूसँग पनि हामीले सहकार्य गरेका छौँ।
त्यो सुनिआएको त 20 वर्षै हुन लागिसक्यो होला।
र अर्को चाहिँ अहिले त्यो अब सूचना प्रकाशन हुनासाथै अबको 2 वर्षभित्रमा यहाँ जो चालकहरूले लाइसेन्स लिनुभएको छ, सार्वजनिक सवारी यदि चलाउन चाहनुहुन्छ भने यहाँहरूले सार्वजनिक सवारी चालक अनुमति पत्र लिने चाहिँ व्यवस्था चाहिँ त्यो अनिवार्य रूपमा गरेको छ। अलिकति के छ भने सडकलाई पनि हामीले सुधार गर्नको हामीले गरिरहेका छौँ, सडक सुधार नभए होइन, तर एक्सपेक्टेसन जति।
हस्, एकैछिन सहभागी, धेरै सहभागीहरूले हात उठाउनु भयो है, म एकजना सहभागीको लिन्छु है।
नमस्ते, मेरो नाम रोजी शर्मा, मेरो घर भीमफेदी गाविस वडा नम्बर 1 धोरसिङ। मैले प्रश्न सोध्न थालेको चाहिँ सवारी चालकहरूलाई क्या। अब उहाँ एकदम ढुक्क हुनुहुन्छ, ड्राइभर हो म भनेर जिम्मा लिनुहुन्छ एउटा साउको गाडी होइन। अब उहाँको घर चाहिँ जाँदा जाँदै आधी बाटोमा पऱ्यो होइन, उहाँ चाहिँ घरमै झर्नुभयो। खलासीलाई त एक्सपिरियन्स हुँदैन, त्यो खलासीको भरमा उहाँले गाडी छोडिदिएर जानुहुन्छ कि। अब यसको जिम्मा चाहिँ त्यो बेलामा एक्सिडेन्ट भयो भने जिम्मा चाहिँ कसले लिने त? सवारी चालकले लिने कि वा त्यो खलासीले लिने कि वा त्यो गाडीभित्र बस्ने सबै पेसेन्जरले लिने? त्यही।
हस्, धन्यवाद।
मेरो नाम सुमित श्रेष्ठ हो। म विगत 9 वर्षदेखि युएसको अमेरिकाको बस्टन भन्ने सहरमा अध्ययन गरिरहेको छु। यात्रुले गर्न सक्ने काम भनेको हामीले कोही ड्राइभरले मोबाइल उठाएको छ भने ड्राइभरलाई तुरुन्त गाडी रोकाएर हुन्छ कि कसरी कारवाही गर्न सकिँदैन, तर उसलाई चेतना दिन सक्छ कि गाडी नचलाउनुहोस् भनेर। अब हाम्रो उसमा एक्सिडेन्ट हुने कारण ड्राइभर र सवारी मात्र होइन कि बाटोमा क्रस गर्ने यात्रुहरूको पनि छ। त्यो जनचेतना कार्यक्रम कसले गर्ने हो र कहाँबाट सुरु, कुन निकायले सुरु गर्ने हो? अहिले यातायात व्यवसाय र मन्त्रालयले चाहिँ नियम मात्र बनाउने हो कि कार्यगत रूपमा यो जनचेतनामूलक कार्यक्रमहरू कार्यहरू अहिले नै सुरु गर्ने हो?
हस् सरोजजी, तपाईँहरूले चाहिँ जनचेतनाको कस्तो खालको कार्यक्रमहरू के गर्नु भएको छ अहिलेसम्म?
विभागमा हामीले अहिले पछिल्लो अवस्थामा दुर्घटनाको अत्याधिक बढेपछि पछिल्लो अवस्थामा हामीले विभागमा कुरा गर्दा गर्दै डिजी साहब चेन्ज हुनुभयो। र अर्को कुरा के हो भने यात्रुहरूले सचेत हुनुपर्ने कुराहरूको म एक दुईवटा कुराहरू गर्छु। पहिलो राजधानीमा जुन किसिमको परिस्थिति छ, सडकहरू बनेका छन्, जुन ढङ्गबाट सडकहरू बनेका छन् र जेब्रा क्रसिङ आदि इत्यादि कुन ठाउँबाट क्रस गर्नुपर्ने, कुन ठाउँबाट बाटो कट्नुपर्ने त्यो पनि यात्रुहरूले के भन्छ बटुवाहरूले ध्यान दिनु पर्यो। माथि आकाशे पुल के को लागि बनाएको? आकाशे पुल चाहिँ त्यहाँ महिला र पुरुषले लभ गर्ने ठाउँ बनाएको हो कि त्यहाँ बदम बेच्ने ठाउँ बनाएको हो कि? त्यो बाटोमा कमसेकम आकाशे पुलबाट माथि क्रस गरेर जाने हो भने दुर्घटना, थुप्रो दुर्घटना न्यूनीकरण हुन्छ नि।
एकैछिन सरोजजी, तपाईँले पनि औँला अरूलाई अरूतर्फै तेर्साउनु भयो होइन?
अनि म आइहालेँ, मैले होइन सडक के को लागि? के सडकमा त्यो गाईबस्तु बाँध्नको लागि सडक बनाइएको?
अब त्यसो नगरौँ भनेर व्यवसायीको तर्फबाट एकैछिन है तपाईँहरू, एकैछिन सरोजजी, एकैछिन सरोजजी, तपाईँहरू सिन्डिकेटको नाममा एउटा गाडीसँग कम्तीमा पनि 15-20 लाख रुपियाँ एउटा क्षेत्रमा चलाउनको लागि पैसा लिनुहुन्छ।
एकै मिनट, अर्को कुरा म आइहालेँ। तपाईँले मैले एकदम धेरै समय लिएको छु विद्याजी।
सरकारभन्दा बेसी तपाईँलाई राजस्व तिर्छन् व्यवसायीहरूले, गाडी चलाउनेहरूले भनेदेखि तपाईँहरूले जनचेतनाको लागि केही गर्नुपर्ने काम हुँदैन।
बिल्कुल मात्रामा विद्याजी, बिल्कुल मात्रामा तपाईँले भनेको सेन्टिगेट र नेपालका व्यवसायबाट 10-20 लाख रुपियाँ लिन्छन् भन्ने कुरामा त्यो विषयमा सहमत छैन। राजस्वभन्दा बेसी र यातायात व्यवसायले व्यवसाय संस्थाहरूको चाहिँ कर्मचारी र व्यवस्थापनको सञ्चालनको लागि एक, अर्को कुरा लिने राजस्व के भन्छ सेवा शुल्क भनेको, र अर्को कुरा दुर्घटना।
दुर्घटना आज मैले अघि बिमाको कुरा उठाएको छु, दुर्घटना भएपछि 5 लाख थर्ड पार्टी बटुवाको रूपमा छ र घाइते भयो भने 2 लाख र 1 लाख रुपियाँ गरिएको छ। तर आज तपाईँले प्राइभेट सेक्टरका हस्पिटलमा गएर हेर्नु भएको छ मित्र, आज 70 लाख 80 लाख नेपालका यातायात व्यवसायीले एउटा घाइतेको लागि उपचार गरेर हिँड्नु परेको छ, घरबार लिलाम भएर हिँड्नु परेको छ। 2 लाखभन्दा कुनै पनि हालतले कानुन, म डिआई साहबलाई अनुरोध गर्न चाहन्छु र मन्त्रालयलाई अनुरोध गर्न चाहन्छु, कानुन बन्छ भने सबैको लागि कानुन बन्नु पर्यो, यातायात व्यवसायी र मजदुरको लागि मात्रै कानुन होइन, कानुन नेपाली सबै पक्षको। जनसङ्ख्या एकै मिनट, जनसङ्ख्या अरूलाई होइन, हाम्रो तर्फबाट
तपाईँले धेरै औँला चाहिँ अरूलाई तेर्साउनु भयो, सडकलाई पनि तपाईँले दोष देखाउनु भयो। तपाईँको तर्फबाट एउटै मात्र काम आजदेखि ल है म यो गर्छु भनेर भन्ने एउटा मात्रै सुधारलाई तपाईँले भन्नुहोस्, अरू धेरै परेन।
या मुलुकभरिका म एउटै मात्रै यातायात व्यवसायीले आफ्ना सवारीका साधनहरूलाई एकदम चुस्त दुरुस्त राख्नको लागि अभ्यास गर्नु पर्यो निरन्तर रूपमा, र मजदुर चालक परिचालकहरूलाई कानुनले सबै कुरा गाडी चलाउने होइन, कानुन कार्यान्वयनका पक्षहरूमा सबै विधि र प्रक्रिया मिलाउनु पर्यो र देशभरि भएका सबै सवारी साधनमा विकराल भएको सडकहरूमा जबरजस्ती ढङ्गबाट कसैको दबावमा, कसैको प्रेसरमा, जनताको प्रेसरमा, राजनीति गरिरहेका नेताहरूको प्रेसरमा, कुनै कसैलाई चुनाव जिताउने प्रेसरमा गाडी नलानको लागि म सम्पूर्ण मुलुकभरिका यातायात व्यवसायी र मजदुर चालकहरूलाई म अनुरोध पनि गर्न चाहन्छु।
तपाईँको मातहतमा रहेका यातायात व्यवसायीहरूलाई त्यस्तो प्रभाव दबावमा परेर गाडी नचलाऊ भनेर भन्न सक्नुहुन्छ अब?
होइन, बिल्कुल मात्रामा त्यो यातायात व्यवसायले सवारी साधन जान नसक्ने ठाउँमा जबरजस्ती ढङ्गबाट आफूले लोभ लालचा कुनै सानो राखेको छ भने त्यो नराखिकन आफ्नो जान सक्ने परिस्थितिका ठाउँसम्म चाहिँ सवारी साधन लानको लागि म सबै पक्षलाई मुलुकभरि म आह्वान र अनुरोध पनि गर्न चाहन्छु र निर्देशन पनि दिन चाहन्छु।
हस्, धेरै धन्यवाद तपाईँलाई। आजको बहस म यहीँ टुङ्ग्याउँछु। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? आफ्नो सुझाव अथवा प्रतिक्रिया दिन सक्नुहुन्छ। त्यसको लागि हाम्रो ठेगाना हो nepali.letters@bbc.co.uk। आजको कार्यक्रममा सहभागी भइदिनु भएकोमा हेटौँडाका स्थानीयवासी सहित मध्यमाञ्चल प्रहरी कार्यालयका प्रमुख डीआईजी प्रकाश अर्याल, त्यसै गरी भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सहसचिव रविन्द्र श्रेष्ठ र नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका महासचिव सरोज सिटौला सहित दर्शक अनि श्रोता सबैलाई धेरै धन्यवाद। कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।